सिंगापुरमा सम्पन्न एसियन गेम्स पुरुष क्रिकेट छनौटमा नेपाल अपराजित रहेर च्याम्पियन बनेको छ। सोमबार भएको फाइनल खेलमा नेपालले हङकङलाई डीएलएस पद्धति अनुसार पराजित गरेको हो। सोमबार दिउँसो भएको फाइनल खेलमा हङकङले दिएको 189 रनको बलियो लक्ष्य पछ्याइरहेको नेपालले 11.3 ओभरमा 2 विकेट गुमाएर 114 रन बनाएको अवस्थामा वर्षा भएको थियो। त्यसपछि खेल सुरु हुन नसक्दा डीएलएस पद्धति अनुसार नेपाल विजयी भएको हो। डीएलएस पार स्कोर 95 रहेको थियो, जसमा नेपाल 19 रनले अघि रह्यो। नेपालका लागि कुशल भुर्तेलले 40 बलमा 65 रन बनाए। त्यस्तै रोहित पौडेल 35 रनमा तथा दिपेन्द्र सिंह ऐरी 9 रनमा not out रहे। हङकङका लागि एहसान खान र आयुष शुक्लाले एक एक विकेट लिए। नेपाल कीर्तिमानी जित हासिल गर्नबाट भने चुकेको छ। 189 रनको लक्ष्य पूरा गरेर जित निकालेको अवस्थामा नेपालका लागि सर्वाधिक सफल रन चेस हुने थियो। यसअघि नेपालले सन् 2025मा कुवेत विरुद्ध 186 रनको लक्ष्य पूरा गरेको सर्वाधिक सफल रन चेज थियो। अंशुमन नाथ र शाहिद वासिफले शानदार अर्धशतक बनाएपछि एसियन गेम्स पुरुष क्रिकेट छनौटको फाइनलमा हङकङले नेपाल विरुद्ध बलियो योगफल खडा गरेको थियो। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको हङकङले 20 ओभरमा 7 विकेट गुमाएर 188 रन बनाएको थियो। हङकङका लागि अंशुमन नाथले 45 बलमा 6 चौका र 6 छक्कासहित सर्वाधिक 80 रन बनाए। शाहिद वासिफले 28 बलमा 55 रन बनाए। शिव माथुरले 26 रन बनाए। बलिङमा नेपालका लागि शेर मल्लले 4 ओभरमा 32 रन दिएर 4 विकेट लिए। करण केसीले 2 तथा सन्दीप लामिछानेले 1 विकेट लिए। नेपाल र हङकङ दुवै फाइनलसम्म पुग्दा अपराजित थिए।